लाइट ठिक छ सबै? बुवा
हजुर बाबु।
तिन पनि छाइयो है।
हजुर।
हामी 4 दिन भयो आएको
आज 4 दिन त पक्का भयो बाबु, भयो 4 दिन भयो बाबु।
भयो है। मलाई त बिरामी पो भयो बुवा म त।
यो चिसोले बाबु, चिसोले
हजुर,
यो बुखार लाग्यो बाबुलाई, बुखार लाग्यो।
के भनेको? बुखार लाग्यो, बहुत टाउको ज्वरो आउने रुगा लाग्ने हुँदो रहेछ है।
हजुर यो हजुर त नि बाबु, ज्वरो आउने टाउको दुख्ने त्यस्तो बढान्छ।
बुवा कस्तो एउटै परिवारको जस्तो लाग्न थाल्यो हामीलाई त, मलाई त।
अन्त म पनि त्यस्तै मानेछु बाबु, एउटै परिवारको सधैँ यस्तरी बसौँ कि भन्ने जस्तो लागेको छ बाबु।
हो,
हजुर
मलाई मात्र हो कि भनेको हजुरलाई पनि रहेछ।
मलाई झन् एकदम सधैँ यस्तरी बसेपछि कति राम्रो हुने थियो भन्छु बाबु।
बुवा हामीलाई हजुरले कहाँ राख्नु भएको छ?
हजुर बाबु। यो भैँसी गोठमा बाबु।
भैँसी गोठमा है।
हजुर।
यहाँ त खाटमा पनि सुत्न नपाइँदो रहेछ नि बुवा।
अब के गर्ने बाबु, खाट बनाउन भ्याउँदैन हामीले, खाट बनाउने पैसा हुँदैन बाबु। अब पहिलेदेखि हामी खाटमा सुत्ने छैन बाबु,
हजुर, आजसम्म खाटमा सुत्नु भएन है।
आजसम्म खाटमा सुत्ने छैन बाबु। ए भुइँमा बाबु, अब आर्थिक हुन्न,
हामी त्यहीँ भैँसी गोठमा सुतेर चिसो भएर होला यो रुगा लागेको
चिसो भएर बाबु रोगा लागेको।
है।
हजुर
तपाईँहरू सधैँ यस्तैमा सुत्नुहुन्छ बुवा?
यस्तैमा बाबु, यस्तैमा सधैँ यस्तैमा बाबु। अब खाट छैन, खाट बनाउने अब आर्थिक हुँदैन बाबु, कसले बनाइन्छ र।
हजुर हजुर, खाट राख्ने मन छ हजुरलाई?
अब हजुर खाट राखौँ कि भन्ने मन ठोकेर बाबु, कसले राखिन्छ र बाबु, यस्तो छन्।
हजुर, हामीलाई अब त आज बुवा रातिको कति बज्यो? 8-9 बज्यो होला है।
हजुर कति बज्यो बाबु?
8-9 बजे होला बुवा करिब।
घडी खान्छु।
खाना पकाउँदै हुनुहुन्छ, अब खाने। अनि बुवाको घरमा करिब 3
हजुर।
8 बजेर 58।
रात त हामी तल बसियो, एकदमै आनन्द आयो। मिठो मिठो पकाएर खुवाउनु भयो उहाँहरूले चाहिँ। अनि बुवा अब त लगभग लगभग सबै कामहरू होइन, बरमायाले भनेका कुराहरू लगभग लगभग सबै भइरहेको छ होइन।
ए हजुर बाबु।
अब तपाईँको एउटा त्यही उपचार गर्न जानु छ होइन।
हजुर हजुर बाबु, मलाई उपचार,
खास हामी बसेको चाहिँ अब भोलि अब सँगै जाउँला भनेर कि। हजुर
हजुर बाबु सँगै जाम्ला, उपचार गर्नु होला भनेर बाबु मैले पनि बस्नु बाबु भनेको।
हजुर
मलाई लेखी पढाइ छैन बाबु, मलाई कता जाने के गर्ने मलाई थाहै हुँदैन।
हजुर। अनि बरमाया के छ खबर तिम्रो?
हजुर। ठिकै छ दाइ।
बहुत काम गर्दो रहेछौ नि तिमीले, पानीमा भिजी भिजी पनि काम गर्ने,
हजुर।
थकै लाग्दैन?
लाग्छ, बानी परिसक्यो हामीले त।
लाग्छ है, बानी परिसक्यो।
हजुर।
अनि अब के छ नि तिम्रो सपना, के गरिदिए हुन्थ्यो यी दाईहरूले भन्ने के छ?
अब मैले त बाबाको उपचार गर्न सकेन, अनि हजुरहरूले गरिदिए भइदिए हुन्थ्यो भनेको।
ए हो र, अब बुवालाई पनि अब भोलि अब सँगै जाँदाखेरि उहाँलाई पनि उपचार गर्न लैजाने हुन्छ?
हजुर। हुन्छ।
तिमी जान भ्याउँछौ कि नै?
नै।
किन नि?
म यहाँ भैँसी हेर्ने होला नि।
भैँसी हेर्ने हो।
हजुर।
ए यस बुवा बरमायाले चाहिँ धेरै काम गर्दो रहेछ भएन भनेर यो बाबुले पनि काम गर्दो रहेछ नि है।
हजुर बाबु। के गर्ने त बाबु अब। हजुर हजुर के गर्ने बाबु, अब दुःख छ, दुःखले गर्दाले काम नगर्ने भन्न बाबु। काम गरे बल्ल बिहान बेलुका खाने, साँझ बिहान खाने हुन्छ बाबु, काम नगरे खाने हुँदैन।
यो चलाउन यसो। हजुर
के गर्ने त बाबु, साँझ बिहान त खानै पर्यो, काम गरेर खाने हो।
हजुर।
मैले काम गर्न सक्ने बाबु, काम गर्ने मेरो अवस्था
के पकाउनु भएको छ नि आज?
दाल।
दाल हो।
हजुर।
यस्तो अवस्था छ बाबु।
हाम्रोतिर त दाल त कुकरमा बसाल्छ नि त,
हामीले त्यही कराईमा हो।
कराईमा हो।
हजुर।
अब चाहिँ कुकर पनि आछ, थाहा छ कि नै? कुकरमा दाल बसाल्नु हुन्छ?
थाहा छ। हुन्छ। हुन्छ।
बुवा, कुकरमा दाल बसाल्ने भने अलि छिटो पाक्छ नि त।
हजुर हुन्छ बाबु, हुन्छ। हजुर कुकरमा छिटो पाक्छ बाबु, हामी त अब किन्ने अब यस्तो दुखीले अब पैसा हुँदैन बाबु, कसले गरिन्छ र।
हजुर,
एकपल्ट छौँ बाबु, जम्मा तिनवटा।
जे होस् बुवा तपाईँको छोराको पनि पढाइको व्यवस्था भयो होइन, अब घर छाउने व्यवस्था भयो, रासन पानीहरू यता पछाडि छ है बुवा।
हजुर हजुर यता पछाडि राखेछौँ बाबु।
यति यति चाँडै जम्मा बरमायालाई त 15-16 दिन त भयो नि हामीले भेटाएको होइन, उनलाई भेटाएको यति धेरै चेन्ज भयो है बुवा।
हजुर हजुर बाबु, 15-16 दिन भयो। त बाबु धेरै धन्य गर्नुभयो बाबु, तपाईँले धेरै धर्म गर्नुभयो बाबु। पानी चुहुन्थ्यो बाबु, पानी चुहेर ठाउँ सार्दै सुत्दै गर्ने हुन्थ्यो बाबु।
हजुर,
यहीँबाट यता चुना त्यता गइन्थ्यो, त्यता चुना त्यता गइन्थ्यो बाबु, त्यता चुना फेरि यता आइन्थ्यो।
अब त जानु पर्दैन बुवा।
हजुर बाबु, अब त धेरै धर्म गर्नुभयो बाबु, धेरै धेरै धन्यवाद छ बाबु।
हजुर, अब हजुरलाई उपचार गर्न पनि लैजाने बुवा है, हुन्छ।
हजुर हुन्छ बाबु, हुन्छ।
हजुरको श्रीमती बितेपछि छोरछोरीलाई, हजुरका छोरछोरीलाई अलि धेरै गाह्रो भयो होइन कामहरू गर्न?
अन्त बाबु अब श्रीमती बितेको अहिले 7 वर्ष भयो बाबु, 7 वर्ष पुरा भयो।
हजुर
त्यहाँदेखि ठुलो छोरी पनि त्यही सालमा गयो, माइली छोरी पनि त्यही सालमा गयो। त्यो एक कान्छी छोरी र जेठो छोरोलाई कान्छा छोरो 4 वर्षमा छ बाबु।
हजुर। ए हो र?
हजुर, 4 वर्षमा छोडेको मम्मीले, श्रीमतीले 4 वर्षमा छोड्यो। त्यहाँदेखि मैले बाबु के गर्ने, कहाँतिर छोराले कहाँतिर बसेको छोरी कान्छी छोरीले यस्तै। अहिले अब मिल आएको छ बाबु, उतिखेर मिल आन्न ठो आटो पिस्ने।
हजुर।
ए
तपाईँहरूले साँच्ची यहाँ कहाँ पिस्नुहुन्छ त मकै?
हामीले बाबु चाखीमा पिसेर खान्थ्यौँ बाबु, झाँटोमा, झाँटोमा।
अहिले
हजुर,
पनि झाँतोमै पिसेर खानुहुन्छ?
अहिले पनि झाँटोमा पिसेर खान्छौँ बाबु। अहिले टाढा छ मिसिन, टाढा छ बाबु।
मिसिनमा जान सक्नुहुन्न है? कहाँ छ बुवा?
मिसिन यो रेनुवाङ भन्नेमा छ बाबु, 1.5 घन्टा लाग्छ बाबु।
कति घन्टा लाग्छ जान? 1.5 घन्टा लाग्छ है?
हजुर,
बाफरे, त्योभन्दा त पिसेर आफै झाँतोमा पिसेर खान ठिक है।
झाँटोमा पिसेर खाने। हजुर बाबु, अहिले त पिस्न पनि सक्दिनँ बाबु, पहिला त अलिअलि पिस्थेँ, अहिले त परान पनि छैन।
बर्मायाले पिस्छिन् कि नै?
पिस्छन् बाबु, कोही कोही बेला पिस्छन्। कामले अब दिनभरि अन्तिम मेलामा जाने, मेलाबाट थाकेर आउँछन्, बिहान उठ्न सक्दैनन् बाबु।
बर्मायाहरू है बिचरा।
हजुर
म त यति धेरै काम गर्ने यो उमेरमा, यो 16-17 वर्षको उमेरमा होइन, यति धेरै काम गर्ने देखेको थिएन बुवा, बहुत काम गर्दो रहेछन्।
हजुर, के गर्ने बाबु, अब दुःखले गर्दाले बाबु घरमा पीडा छ, त्यसले गर्दाले कामले सिनाले छ बाबु। खेल्नै त खेलेर खाने मान्छे हो बाबु, के गर्ने।
हजुर, आज हेर्नु त बुवा, तपाईँकै छोरीको कारणले, तपाईँकै छोराको कारणले घर बन्यो, टिनको छानो लगाइयो।
हजुर बाबु, हजुर बाबु, के गर्ने त, यति धर्म गर्नु भएको छ बाबु। तुरा तुरी यस्तो बाबु, तुरा तुरी भएपछि
पाकेन र दाल? भोक लाग्न लागिसक्यो, छिटो छिटो पकाऊ है।
हुन्छ।
आमा भए त खेलेर खान्थ्यो बाबु, खेलेर लातमा, आमाको लातमा खेल्थ्यो बाबु।
हजुर
आमा छैन, मैले त के गर्नु सक्छु। म पनि बिरामी नभए त अलि मैले जो काम पनि गर्थेँ बाबु।
हजुर
म पनि बिरामी भएँ हो, रोगले गर्दा रोगले च्याप्यो बाबु, बुढेसकाल पनि लागिसक्यो।
हजुर हजुर,
त्यो गर्दा एउटा बर्माले के गरोस् बाबु।
ठिक छ बुवा। अनि बुवा अब उपचार पनि गर्न जानु पर्ला होइन, हजुरलाई चाहिँ केही सहयोग छ यहाँ फेरि है।
हजुर बाबु, हजुर बाबु,
यो पैसा चाहिँ हजुरले राख्ने बुवा, हजुरलाई उपचार खर्च हुन्छ बुवा।
हजुर बाबु, हुन्छ बाबु, हुन्छ, हुन्छ बाबु, हुन्छ।
कतिको खुसी लाग्छ नि बुवा?
एकदम खुसी लागेछ बाबु, यसरी पैसा दिने उपचार गर्नेको लागि मलाई एकदम खुसी लागेछ बाबु।
बरमायालाई ला छैन क्या?
लागेछ, ज्वरो आएछ त्यही भएर।
ए तिमीलाई ज्वरो आयो, त्यस्तो पानीमा भिज्दै काम गर्दो रहेछौ है।
हजुर। हजुर।
तिमी पनि उपचार गर्न जाने र ज्वराको?
नै नजाने।
किन ज्वरोको औषधि खानु पर्दैन?
भयो, यहीँ ठिक हुन्छ।
यही ठिक हुन्छ, बुवालाई उपचार गरे पुग्छ है।
हजुर। हजुर।
अनि बुवा हजुरलाई चाहिँ यो सहयोग है, सुभाष अधिकारी जो उहाँ काठमाडौँ हुनुहुन्छ, उहाँले चाहिँ 3000 पठाइदिनु भएको थियो है बुवा।
हजुर बाबु, हजुर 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 बाबु,
त्यसै गरी अनिता घिमिरे अनि रामकृष्ण घिमिरे, खुमादेवी घिमिरे उहाँहरूले 14,287 रुपियाँ पठाइदिनु भएको थियो बरमायाको लागि।
हजुर।
के भन्न चाहनुहुन्छ नि उहाँहरूलाई? हेर्नु त हजुरको लागि आज फेरि यति धेरै सहयोग पठाउनु भएको छ,
उहाँहरूले मैले एकदम एकदम मेरो भगवान् जस्तो धन्यवाद दिन्छु बाबु, धन्यवाद दिन्छु मैले।
धन्यवाद दिनुभएको छ, आशीर्वाद दिनु न उहाँहरूलाई।
हजुर, धन्यवाद दिन्छु बाबु, आशीर्वाद धेरै पैसा कमाउनु बाबु।
हजुर
फेरि पनि मलाई सहयोग गर्ने, यसरी सहयोग गर्लान् बाबु, उनी धेरै बाँचिराखुन् बाबु।
हजुर हो।
हजुर,
हजुर काम गर्न कहाँ कहाँ जानुभयो नि बुवा?
पहिला त बाबु म यता गुल्मीतिर गइन्थ्यो बाबु, गुल्मी साइडतिर गइन्थ्यो बाबु।
हजुर
त्यहाँदेखि त मुस्ताङ पहिला यिनको मम्मी भर्खर ठुलो छोरी 2 वर्ष पछाडि छोरी र मैले मुस्ताङतिर गर्थेँ बाबु।
हजुर।
त्यतिखेर कमाइन्थ्यो बाबु। त्यहाँदेखि त यताउता कहीँ पनि गइनँ बाबु,
यो पाकेन र नानु?
यहीँ घरै बसेर घरबाट यताउता गइने के र बाबु।
हेर त, अब त पाक्ने बेला नै हुन लाग्यो होला।
अब जाऊँ कता जाउँ, बुढेसकाल लाग्यो मलाई।
यो बुवा यो चुलोलाई अलि यता साइडतिर राखे के हुन्छ, ठ्याक्कै बिचमा राख्नु हुँदो रहेछ यहाँ चाहिँ,
हजुर हजुर बाबु, बिचमा राखिन्छ।
किन नि बुवा?
ए बर्खा हिउँदाको दिनमा सर्दी दिनमा आगो जाडो लाग्छ बाबु, आगो ताप्नेकोले
ए जाडो त बुवा यो वैशाख जेठ असारमा त यस्तो जाडो छ हेर्नु त।
यस्तो जाडो छ बाबु।
कति लगाएको छु मैले कपडा, दुईटा तिनटा लगाएको छु, टोपी लगाएको छु।
अँ त बाबु, यस्तो कपडा लगाएर पनि जाडो हुन्छ बाबु।
भन्लान् मान्छेहरूले, भन्छन् कि अब यो गर्मी मौसममा नि के यत्रो लगाएको भन्छन् होला।
हजुर भन्छन् के रे बाबु, जाडै छ बाबु, अझै पनि जाडो छ।
बुवा यहाँ जाडै छ नि त। अब पाक्न लाग्यो नानु, अब पाक्न लाग्यो है।
हजुर, पाक्न लाग्यो। हजुर।
ल बाबु, अब खानासाना खाम, अब रात पनि परिसक्यो बाबु, अब खानासाना खाम, भोलि चाँडै जानुपर्छ बाबु उपचारको लागि।
हजुर बुवा, हजुर हजुर
चाँडै गएपछि बाबु चाँडै छिटो भन्दा छिटो हुन्छ कि बाबु।
हजुर। बुवा चाहिँ अब बरमायाको बुवा, जसले बरमायाले आफू अर्काको मेलामा गएर दुःख गरेर भए पनि बाबाको उपचार गर्ने सपना देखिरहेकी थिइन्। अब त्यो सपना चाँडै पुरा हुँदैछ। हामी भोलि नै बुवालाई, यति बेला त रात पर्यो, यो चाहिँ रातिमा खिचेको भिडियो हो, करिब 8 बजेतिर। अब खाना पनि पाक्दैछ, अब खानासाना खान्छौँ अनि त्यसपछि भोलि बिहान बुवा सँगै जान्छौँ है।
हजुर बाबु, हजुर बाबु, सँगै जाने हो बाबु, सँगै जाने हुन्छ बाबु, हुन्छ हुन्छ।
हुन्छ बुवा। ल अहिले चाहिँ अब खाना पाक्न थाल्यो। दर्शक वृन्द, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै सहयोग गर्नुहुने मनकारी मनहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे बिदा हुन्छु। नमस्ते। त्यो पनि खाइयो बुवा, वहीँ टन्नै छ, खासै खाने मन त छैन।
हजुर आलु त खाने हो बाबु, आलु त छ बाबु, आलु खाने हो, अरू के खाने र बाबु, हाम्रो पर्खन्नमा यस्तै छ बाबु।